सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। 4 दिन भइसक्यो मैले दुईटा घार विभाजन गरेको थिएँ, किनभने मौरी अत्याधिक बढी भएको कारणले विचार पनि गर्नु पर्यो वर्षायाममा सफल हुन्छ कि हुन्न भनेर। त्यही भएर मैले चाहिँ यो विभाजन गरेको घारमा आज 4-5 दिन भइसक्यो, साँच्चै 5 दिन भयो। कोष कतिवटा बनाएको छ र कस्ता किसिमका कोष बनाएको छ, इमर्जेन्सी कोष पो बनाएको छ कि साधारण कोष बनाएको छ कि कतिवटा बनाएको छ, यी सबै कुरा हेरेर म हजुरहरूलाई पनि देखाउन गइरहेको छु। कृषकज्यूहरू हजुरहरूले राम्ररी हेर्नुहोला। मैले घार खोल्नको लागि सुरु गरेँ, हेर्नुहोस्। अब यसरी मैले घार खोल्दैछु। घार खोलिसकेपछि यो घारको ढक्कन जुन छ यसरी चाहिँ नि अगाडिपट्टि राख्न अति राम्रो हुन्छ। त्यसपछि गएर मैले यो यिनीहरू कभरको बदलामा यो चाहिँ नै बोरा लगाएको छु। यसलाई पनि मैले निकाल्न गइरहेको छु, हेर्नुहोस्। यसरी जब मैले बोरा निकालिसकेँ, अब मैले यसलाई यो रुमालले छोप्न गइरहेको छु, किनभने मौरी शान्त हुन्छन्। शान्त भयो भने हेर्न सजिलो हुन्छ। त्यही भएर मैले अब हेर्न गइरहेको छु एक एक फ्रेम गरेर। हजुरहरूलाई पनि मैले देखाउने नै छु। अब यसरी हुन्छ, हेर्नुहोस्, यी हेर्ने तरिका। यहाँ जम्मा मात्र 5 फ्रेम मौरी छ। मौरी त मात्र 4 फ्रेम हो। फ्रेम चाहिँ मैले चाकासहितको राखेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले पनि अब हजुरहरूलाई देखाउन गइरहेको छु। एक एक गरेर हेर्नुपर्ने हुन्छ। अब यसमा हेरौँ के कस्तो छ। यसमा कोष देखिएको छैन, रानो कोष। रानो कोष नदेखिएको कारणले मैले यसलाई अब तुरुन्त राख्न गइरहेको छु। यसरी राखिसकेँ मैले, हेर्नुहोस्। राखिसकेपछि पनि यसलाई हेरिसकेको फ्रेमहरू पनि एक साइडमा जब राख्दछु, राखेपछि मैले फेरि त्यसलाई पनि एउटा रुमालले छोप्न गइरहेको छु, किनभने मौरी शान्त रहिरहन् भनेर है, मौरी नरिसाउन्, मौरी शान्त रहून् भनेर मैले रुमालले छोपेको छु। यसरी हामीले रुमालले छोपेर काम गऱ्यौँ भने जतिसुकै रिसाउने मौरी भए तापनि रिसाउँदैन र शान्त हुन्छन्, अनि हामीलाई काम गर्न अति सजिलो हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै मैले अर्को फ्रेम पनि निकाल्नु गइरहेको छु। हेर्नुहोस्, अलिकति टाइट रहेछ यो फ्रेम। हेर्नुहोस्, मैले यसलाई पनि बाहिर निकालिसकेको छु। अब यहाँ पनि मैले राम्रोसँग पहिला छोप्नुपर्ने हुन्छ, छोपी पनि सकेँ। हेर्नुहोस्, अब मैले यस फ्रेममा राम्रोसँग हेर्नेछु। पहिला सुरु मेरो पाटो जुन छ त्यो पाटोतिर हेर्न गइरहेको छु। यसमा चाहिँ यो प्युपा पनि छ, मह पनि छ, सिल गरेको मह पनि छ। सिल गरेको महलाई खोलेर मौरीहरूले, करी मौरीहरूले खाइ पनि रहेका छन्। अब अर्को पाटो हेर्न गइरहेको छु। यहाँ पनि त्यस्तै छ, प्युपा छ अनि मह छ, अनि सिल खोलेर मौरीहरूले मह पनि खाइरहेका छन्, किनभने यो बर्सातको समयमा मौरी चरणमा निकै कम जाने हुँदा यहाँ भएको मह पनि खाने गर्छन् भन्ने कुरा यहाँहरूलाई पक्कै पनि थाहा नै छ, तर पनि मैले पनि जानकारी गराएँ। अब यस फ्रेमलाई पनि मैले यहाँ राख्न गइरहेको छु, हेर्नुहोस्। अब यसलाई पनि मैले यहाँ राखिसकेपछि फेरि रुमालले पुनः यसलाई ढाक्ने काम गरेको छु। अब मात्र दुईवटा मात्रै फ्रेम छ, हेरौँ के कस्तो छ यसमा। अहिलेसम्म रानुकोष देखिएको छैन, अब यसमा देखिनु पर्ने हो। हेरौँ के कस्तो छ। यसमा पनि देखिएन भनेपछि हेर्नुहोस् के भइरहेछ। यतापट्टि हेरौँ, यसमा पनि रानुकोष देखिएन। उसको मतलब रानु यतै आइसकेको हुनुपर्ने भन्छ, किनभने यो रानुकोष नभएको हुँदा रानु यतै परेछ कि कुन चाहिँ यो हाम्रो पुरानो घार मैले त्यति ख्याल गरिनँ। मेरो विचारमा यही हो भन्ने हिसाबले मैले यहाँ राखेको हो, तर यसमा रानुकोष बनाएको रहेनछ। अब हेरौँ, अर्को एउटा फ्रेम छ, त्यसमा के छ अवस्था। मेरो विचारमा यसमा पनि रानुकोष छैन, किनभने यसमा फुल नै थिएन। अब यसलाई खोलेर हेर्न पनि त्यति जरुरी मैले माने, तर पनि मैले निकालेँ, हेरिहालौँ। यहाँ केही पनि छैन, हेर्नुहोस्, यो बल्ल सुरु भइरहेछ भने अब यहाँ रानुकोष रहेनछ। अब मैले अर्को घार खोलेर हेर्नुपर्ने अवस्था आयो, किनभने कुन चाहिँ घार हो बाबु, यो पुरानो घार यही हो, पहिला मौरी भएको घार यही होइन, यसमा रानु हुनुपर्ने हो, तर रानुकोश हुनुपर्ने हो, तर रानुकोश देखिएन। अब अर्को घारमा पक्कै पनि रानुकोश हुनुपर्छ, किनभने मैले चस्मा नलागेको कारणले मैले यहाँ रानु हेर्ने प्रयास पनि गरिनँ, हेर्दा पनि हेरिनँ, देख्दा पनि देखिनँ। सरल तरिकाले, साधारण तरिकाले हेर्दा रानु देखिएन, त्यही भएर यहाँ कोषै हुनुपर्ने हो भनेको थिएँ मैले, कोष पनि रहेनछ। अब हेरौँ के छ यसको अवस्था। कृषकजीहरू, मैले फेरि अर्को घार खोलेर हेर्न गइरहेको छु, किनभने त्यसमा रानु पनि रानु हेरिनँ, तर रानुकोश रहेनछ। अब हल्का यस घारमा के कस्तो छ अवस्था हेर्न गइरहेको छु। हेर्नुहोस्, अब यो जुन कपडा राखेको थिएँ यसलाई पनि निकाल्न गइराखेको छु। यसलाई निकालिसकेँ मैले। अब फ्रेम हल्का यतापट्टि सारेर यो रुमालले छोप्ने कार्य गर्छु। यसले छोप्यो भने मौरी शान्त हुन्छन्, काम गर्न सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ रुमाल राख्ने गर्छु जहिले पनि। जतिसुकै रिसाए भए पनि यिनीहरूले चाहिँ आक्रमण गर्दैनन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँ चाहिँ पुरा फुल प्युपा लार्भा थिएन, त्यही भएर त्यति हेर्न जरुरी मानिनँ मैले। अब यो फ्रेमबाट मैले राम्रोसँग हेर्नुपर्ने हुन्छ। हेरौँ, राम्रो पनि हेर्दै गर बाबु तिमीले के कस्तो छ, राम्रो देखिन्छ कि। मैले चस्मा लगाएको छैन, त्यही भएर मैले फ्याट्टै रानो त देख्दिनँ। खोइ कहाँ छ, कहाँ? ए रानो यसैमा रहेछ, सरी रानो यसैमा रहेछ। यहाँ रानुकोश छैन, फ्याट्टै रानो देखियो, मैले पनि देखेँ। मेरो क्यामेराम्यान नातिले चाहिँ रानो देखाएको हुँदा मैले पनि त्यहीँ ठ्याक्कै नजर लगेको रानो नै देखेँ। अब यसमा कोष पनि छैन। यदि अर्को घारमा रानुकोश रहेनछ भने यो मौरी समायोजन गर्नुपर्ने अवस्था देखिएको छ, किनभने जब रानुकोश नबनाइसकेपछि त त्यो मौरी फेरि बिचपाती हुन्छ। त्यही भएर मैले अब मौरी यदि अर्को घारमा रानुकोश रहेनछ भने यो मौरीलाई म रानो भएको ठाउँमा पहिला जसरी विभाजन गरेको थिएँ, दुईवटा घार बनाएको थिएँ भने फेरि पुनः मैले यो दुईवटा घारलाई मौरी समायोजन गरेर फेरि पुनः एउटै घार बनाउनै पर्ने देखिएको छ। ठिकै छ, म अर्को घारमा हेर्छु। हेर्नुहोस्, आउनुहोस्, हजुरहरू पनि आउनुहोस् साथसाथै। ल, मैले फेरि अर्को घार पनि खोल्न गइरहेको छु। अब यसमा चाहिँ रानुकोश हुनुपर्छ। यसमा मात्र दुईवटा रानुकोश भइदियो भने पनि मेरो दुईवटा घारको लागि हुने थियो भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। अब यसमा हुनै पर्ने हो, हेरौँ के कस्तो छ। मैले हुनै पर्ने हो भनेर नि भएन, मौरीले जब कोष नबनाइदिइसकेपछि हेरौँ। अब यसमा म मौरीलाई पहिला सुरु छोप्ने काम गर्छु, किनभने मौरीलाई शान्त बनाएर काम गर्नुपर्ने हुन्छ। यदि मौरीलाई शान्त बनाएर काम गरिएन भने उनीहरूले फेरि चिन्ने सम्भावना बढी हुन्छ। त्यही भएर मैले छोपेको छु। अब मैले सुरु गर्छु कृषकज्यूहरू, एक एक गरेर हेर्नेछु, हजुरहरूलाई पनि मैले देखाउने नै छु। हेर्नुहोस्, अब यसमा हेरौँ के कस्तो छ। पहिला यसलाई छोपिहालौँ, शान्त बनाऊँ। मौरीलाई शान्त बनाएर काम गर्नु धेरै सजिलो हुन्छ। अब हेर्नुहोस्, यसमा पनि कोष देखिएको छैन, यसमा पनि रानो कोष देखिएको छैन। यसलाई पनि राखिहालौँ, यसलाई पनि राखिहालौँ। अनि यसलाई छोप्ने काम पनि गरौँ, किन शान्त हुनु पर्यो मौरी। शान्त भयो भने काम गर्न सजिलो हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै म अर्को फ्रेम पनि बाहिर निकाल्न गइरहेको छु। बाहिर निकालिसकेपछि मैले फेरि यसलाई राम्रोसँग छोप्ने कार्य गर्छु, किनकि मौरी शान्त रहउन् भनेर। हेर्नुहोस्, यसमा पनि कोष एउटा बनाउने प्रयास गरेको रहेछन्, तर कोष बनाइसकेको छैन। यसलाई पनि राखिहालौँ। अब यो पनि एकदमै राम्रो शिक्षा हो सबैको लागि, किनभने एकदमै यो वर्षायाममा मौरी विभाजन गर्न हुँदैन हामीले भन्थ्यौँ, तर नहुँदो रहेछ भनेर सायद यो हामीलाई मौरीले नै फेरि पुनः जानकारी दिएका हुन् कि भन्ने मलाई लागिरहेको छ। यदि कोष यहाँ पनि भेटिएन भने ल हेर्नुहोस्, सरी, यसमा पनि कोष छैन, कोष छैन। हेर्नुहोस्, हेर्न सकिन्छ। अब मैले फेरि मौरी पुनः विभाजन गरेका मौरीलाई फेरि समायोजन गर्नुपर्ने देखिरहेको छु। हेर्नु, यो लास्ट फ्रेम हो। अब यसमा पनि कोष देखिएन। अब हामीले भरे मौरी समायोजन गर्नुपर्ने देखियो। परिपक्कै हामीले भरे मौरी समायोजन गर्नु पर्यो। देख्नुभयो सबैले, अब रानुकोष बनाएको रहेनछ। मतलब रानुकोष मैले हेरेको भिडियो राखेको छु, हजुरहरूलाई कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीको बारेमा थप अरू हजुरहरूलाई केही आवश्यक परेको छ भने 9860531224मा सम्पर्क गर्नुहुन यहाँहरूलाई आग्रह गर्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।